आज मैले स्ट्रबेरीका नयाँ बिरुवाहरू सजिलैसँग कसरी बनाउने यसको बारेमा जानकारी सहित यो भिडियो लिएर आएको छु। यो जानकारी मेरो केही वर्ष अगाडिको अनुभवको आधारमा तयार पारेको छु। यसमा मैले स्ट्रबेरीको नयाँ बिरुवा बनाउँदाखेरि अपनाएका तरिकाको फोटोहरूको प्रयोग गर्नेछु। स्ट्रबेरी नेपालमा खास गरी काठमाडौँको पेरिफेरीमा धेरै त होइन, तर व्यावसायिक किसानहरू छन् यहाँनिर। तर पनि स्ट्रबेरी तपाईँले यदि चाहनुभयो भने आफ्नै घरमा पनि तयार पार्न सक्नुहुन्छ। काठमाडौँको यो पेरिफेरीको वातावरण जुन छ त्यो वातावरण चाहिँ स्ट्रबेरीलाई सुहाउँदो खालको वातावरण छ। ककनीतिर अथवा यता ललितपुरको जङ्गलसँग नजिक भएका एरियाहरूमा पनि स्ट्रबेरीको खेती गरेको हामीले थाहा पाएका छौँ। स्ट्रबेरी खेती गर्नुलाई त्यस्तो विशेष खालको अनुभव र विशेष खालको ज्ञान चाहिँ चाहिँदैन, तर पनि स्ट्रबेरी नेपालमा खास गरी काठमाडौँमा चाहिँ अलिकति नयाँ फलफुलका रूपमा रहेको छ। त्यति धेरै यसको व्यक्तिगत लेभलमा चाहिँ उत्पादन भएको छैन, खानाको लागि त्यति धेरै उत्पादन भएको छैन। त्यसले गर्दा पनि स्ट्रबेरीको नयाँ बिरुवा कसरी बनाउने भन्ने कुरामा चाहिँ अलिकति अलमल छ अथवा ज्ञान अलिकति कम छ। त्यस कारणले पनि मैले यो भिडियो तपाईँमाझ लिएर आएको हो। कौशी खेतीसँग सम्बन्धित, घरमै होम गार्डनिङसँग सम्बन्धित ससाना जानकारी हामी यो च्यानलमा दिइराखेका छौँ। तपाईँका लागि फुर्सदको बेला यो हेरिकन तपाईँले आफ्नो कौशी खेतीको चाखलाई पनि परिपूर्ति गर्न सक्नुहुन्छ। कृपया हाम्रो उत्साहका लागि यो च्यानल सब्सक्राइब गरिदिनुहोला र घन्टीको बटन हुन्छ त्यहाँनिर, त्यो पनि दबाइदिनु होला, जसले गर्दाखेरि हामीले नयाँ भिडियो बनाएपछि तपाईँले पनि ठ्याक्क देख्न सक्नुहुन्छ। अब लागौँ स्ट्रबेरीको कसरी नयाँ बिरुवा बनाउने भन्ने विषयमा। स्ट्रबेरीको नयाँ बिरुवा बनाउने दुईटा तरिका छन्। एउटा त बिउबाट स्ट्रबेरीको नयाँ बिरुवा बनाउन सकिन्छ र अर्को हो जुन पहिला नै तपाईँसँग बिरुवा छ भने यसबाट पनि तपाईँले एकदमै धेरै नै थप बिरुवाहरू बनाउन सक्नुहुन्छ। अब बिउबाट बनाउने जुन स्ट्रबेरीको नयाँ बिरुवाको प्रोसेस छ, त्यो प्रोसेस चाहिँ तपाईँ हामीलाई त्यति सुहाउँदैन, किनभने यहाँ अहिले नेपालमा त्यति स्ट्रबेरीको नयाँ बिउहरू पनि पाइँदैन। अब त्यसैको दानाबाट पनि बनाउन सकिन्छ, तर दानाबाट स्ट्रबेरीभित्रको जुन दाना छ नयाँ दानाबाट त्यो बनाइसकेको हुर्किसकेको स्ट्रबेरीले चाहिँ आमा बिरुवा बराबरको उत्पादन दिन्छ अथवा त्यस्तै खालको फल लाग्छ भन्ने चाहिँ ठ्याक्कै ग्यारेन्टी गर्न एकदमै गाह्रो हुन्छ। त्यस कारणले सबैभन्दा सुरक्षित तरिका भनेको के हो भन्दाखेरि यदि तपाईँसँग पहिला नै स्ट्रबेरीको बिरुवा छ भने त्यसबाट नयाँ बिरुवाहरू निकाल्ने। खास गरी यो असार साउन बर्खा सुरु भएपछि स्ट्रबेरीमा एक प्रकारको लहरा सुरु हुन्छ। कतिलाई लाग्छ कि यही लहराबाट नै नयाँ फलहरू आउने हो भनेर, तर त्यो सत्य कुरा होइन। खासमा त्यो लहराको अर्थ के हो भन्दाखेरि यो त्यसले आफ्नो क्षेत्रलाई अलिकति विस्तार गर्न खोज्छ। जस्तो दुबोको लहरा आउँदै अनि दुबोको सट्ट गाँठोमा जुन फेरि अर्को जरा पलाउँछ, लगभग लगभग त्यस्तै नै हो। स्ट्रबेरीको यो लहरा आएको बेलामा तपाईँले के गर्न सक्नुहुन्छ भने यदि तपाईँको स्ट्रबेरी जमिनमा छ भने त्यो लहराको बिचको गाँठो हुन्छ जहाँ एक दुईवटा पात पनि आउँछ, त्यसलाई चाहिँ तपाईँले जमिनमा घुसाइदिन सक्नुहुन्छ कुनै सिन्काको मद्दतले। यदि तपाईँसँग जमिन छैन र तपाईँ यो गमलामा नै उत्पादन गर्न खोजिरहनु भएको छ स्ट्रबेरी भने तपाईँले गर्नुपर्छ एउटा सानो कप लिएर आउनुहोस्, कपको पछाडि सानो प्वाल पार्नुहोस् र त्यो स्ट्रबेरीको लहरा जुन आउँछ, लहरा आइसकेको बिचमा गाँठो हुन्छ, त्यो गाँठोलाई टक्क लाएर त्यो माटोले भरिएको त्यो गिलासमा गाडिदिनु होला। त्यसपछि अलिकति अगाडिको लहरामा फेरि त्यही लहराको अगाडि भागमा पनि फेरि अर्को गाँठो हुन्छ, त्यसलाई पनि तपाईँले त्यसरी नै गाडिदिनु होला। अनि त्यसलाई सपोर्ट दिएर छोडिदिनु भयो भने 3 हप्ता 4 हप्ताको हाराहारीमा त्यो गाँठोबाट आफै जरा पलाएर जान्छ। अनि त्यो जब जरा पलाउँछ त्यतिखेर चाहिँ तपाईँले यतापट्टि जुन कनेक्सन भएको पुरानो लहरा छ त्यसलाई कैँचीले काटिदिन सक्नुहुन्छ। यसरी कैँचीले काटिसकेपछि तपाईँले आफ्नो यो स्ट्रबेरीको जुन बिरुवा छ त्यो बिरुवालाई चाहिँ छुट्टै राख्न सक्नुहुन्छ। छुट्टै मलजल गरेर थप पातहरू पलाइसकेपछि तपाईँले त्यो स्ट्रबेरीको बिरुवालाई फेरि अर्को ठाउँमा अर्को गमलामा रोप्न सक्नुहुन्छ। स्ट्रबेरीको बिरुवा बनाउन एकदमै सजिलो छ, तर यो सानो ट्रिक तपाईँले अप्लाई गर्नुभयो भने तपाईँले खासै अप्ठ्यारो महसुस गर्नुहुन्न।